नमस्कार अनि स्वागत अभिवादन छ म आरपी सिर्जन वे टु सक्सेसको एउटा अर्को भिडियोमा यहाँलाई स्वागत गर्दछु। आजको भिडियोमा म कुराकानी गर्दैछु यू.ए.ई मा यहाँहरू इलिगल हुनुहुन्छ भने, इलिगल बसिरहनु भएको छ भने कसरी लिगल हुन सकिन्छ अथवा यो कन्ट्रीबाट जान सकिन्छ। मेरा फेसबुकका लाइभहरू हेर्नुहुन्छ भने यहाँलाई राम्रोसँग थाहा छ। हिजो बुधबारको लाइभ, आज 26 तारिक जुलाई 2018 हो। हिजो 25 जुलाई 2018 मा रेकर्ड गरिएको मेरो भिडियो छ, फेसबुकमा हेर्न सक्नुहुनेछ। डिटेल प्रश्न उत्तर सहितको सबै डिटेल त्यहाँ पाउनुहुनेछ। यसमा अलिकति सर्टकटमा केही कुराहरू मात्रै यहाँलाई बताउँ। यहाँलाई थाहा छ एमनेस्टी दुबई यू.ए.ई को मतलब आम माफी दुबईले दिँदैछ। धेरै वर्ष वर्षमा हुने गर्छ, 4-5 वर्ष, 8-9 वर्ष, 6 वर्षपछि, लगभग 6 वर्षपछि गर्न लागेको यो एमनेस्टी प्रोग्राममा यहाँहरू पनि भाग लिन सक्नुहुनेछ। मतलब इलिगल हुनुहुन्छ भने सजिलै आफ्नो देश, हाम्रो देश जान सक्ने रुल्स छ, अथवा तपाईँ हाम्रो देश जान चाहनुहुन्न, यहीँ केही गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्न सकिन्छ त यहाँसँग मैले अलिकति जानकारी दिउँ। जस्तै धेरै टाइपका इलिगलहरू हुने गर्छन् यहाँनिर। एउटा त तपाईँ भिजिटमा, एउटा त तपाईँको कम्पनीले भिजा लगाइदिएन, त्यो कारणले गर्दा तपाईँ इलिगल हुनुभयो। अर्को तपाईँ भिजिटमा आउनुभएको थियो, भिजिटको भिजा सकियो, तपाईँले जब पाउनु भएन, त्यसपछि इलिगल हुनुभयो। अर्को एउटा ब्याङ्कबाट लोन लिनुभयो, ब्याङ्कमा लोन लिइसकेपछि ब्याङ्कको लोन तिर्न सक्नु भएन या इन्टेन्सनली तिर्नु भएन, त्यसरी हुनुभयो। त्योभन्दा बाहेक कति यस्ता पनि कन्डिसन छन् यहाँनिर बच्चा जन्म्यो इलिगल तरिकाले र तपाईँ इलिगल लुकेर बस्नुभयो। यी सबै कन्डिसनहरूमा तपाईँले छुटकारा पाउने आधार छ। यी सबै कन्डिसनहरूमा यहाँले छुटकारा पाउन सक्नुहुन्छ। यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई थाहा पाउनुहोस्, जो साथीहरूले इलिगल भएको मान्छेले कसरी जान सकिन्छ त भनेर थाहा छैन। अब कुरा गरौँ कसरी जान पाइन्छ र के के गर्नुपर्छ यसको विषयमा। सपोज तपाईँसँग पासपोर्ट छ हातमा भनेदेखि तपाईँले केही टेन्सन लिनु परेन। तपाईँ जुन ठाउँमा काम गर्दै हुनुहुन्छ इलिगल तरिकाले त्यहाँबाट आउनुहोस्। 9वटा इमिग्रेसन सेन्टर, 9वटा सेन्टरहरू छन्। हरेक एरियाको, हरेक इमिरेट्सको आफ्नो इमिग्रेसन सेन्टरमा यहाँहरू जान सक्नुहुन्छ। त्यहाँ गएर सबै आफ्नो प्रब्लम के हो कसो सबै भन्न सक्नुहुनेछ। त्यसपछि यहीँ काम गर्न चाहनुहुन्छ भने 550 दिरम तपाईँसँग लिएर यहाँको लागि भिजा लगाइदिने प्रक्रिया अगाडि बढ्छ। तपाईँलाई स्पोन्सर पनि चाहियो, कसले चाहिँ भिजा दिने हो, कसकोमा तपाईँ काम गर्ने हो भनेर। होइन, तपाईँ नेपाल जान चाहनुहुन्छ भनेदेखि चाहिँ 220 दिरम फिस तिर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक टिकट लिनु पर्यो नेपालको। र अर्को एउटा कुरा, त्योभन्दा अझै बाहेक तपाईँसँग डकुमेन्ट छैन, पासपोर्ट छैन भने चाहिँ यहाँले पासपोर्ट बनाउनु पर्ने हुन्छ। ट्राभल्स डकुमेन्ट भन्छ जसलाई, त्यो अबुधाबी एम्बेसी, नेपाल एम्बेसी अबुधाबीमा यहाँहरूले पाउन सक्नुहुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ ट्राभल्स डकुमेन्ट। ट्राभल डकुमेन्टको लागि के गर्न सकिन्छ त्यो पनि हिजोको भिडियोमा मैले डिटेलमा भनेको छु। ट्राभल डकुमेन्टको लागि चाहिने डकुमेन्ट पैसा चाहिँ 150 दिराम हो। सबै कन्डिसनहरूमा यहाँ जान सक्नुहुन्छ। अथवा कम्पनी भागेर पनि हिँड्नुभएको हुनसक्छ कति, त्यो कन्डिसनहरूमा पनि यहाँसँग पासपोर्ट छैन भने यहाँले जान सक्नुहुन्छ, कुरा गर्न सक्नुहुन्छ एम्बेसीमा, ट्राभल डकुमेन्ट बनाएर अगाडि प्रोसेस गर्न सक्नुहुन्छ। कतिपय कन्डिसनहरूमा ब्याङ्कको लोनको कुरा गर्नुहुन्छ भने ब्याङ्कले त्यसको लागि चाहिँ ब्याङ्कले सफाइ दिनुपर्ने हुन्छ र पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिन्छ त्यसको लागि। अझै अर्को कन्डिसन, बच्चाको कुरा गरेँ मैले, अवैध रूपमा यहाँनिर बच्चा जन्मेको छ भने त्यो कन्डिसनमा चाहिँ बुवा आमा, जो त्यसको बच्चाको बाबुआमा छ त्यो फाइन्ड आउट हुनुपर्छ, उनीहरूको म्यारिज सर्टिफिकेट हुनुपर्छ अथवा आफ्नो कन्ट्रीबाट हाम्रो कन्ट्रीबाट विवाह गरेको भनेर विवाह दर्ता मगाउनुपर्छ। त्यसपछि उहाँहरू पनि छोड्न पाउनुहुन्छ, होइन भने यो केस कोर्टसम्म जान्छ। यो विषयमा धेरै कुरा गरियो। यो सुरु हुँदैछ अगस्त 1, 2018 देखि अक्टोबर 31, 2018 सम्म, ताकि त्योभन्दा पछि हेर्ने भिडियो, त्योभन्दा पछि यो भिडियो हेर्नुभयो भने पनि कन्फ्युजन नहोस् र त्योभन्दा अघि नै अब भोलि आज मैले राख्दैछु, आजै हेरिहाल्नु भयो भने केही आइसकेको छैन त्यो दिन, त्यो कन्फ्युजन नहोस् भनेर मैले यो सूचना यहाँसँग सेयर गरेँ। नेपाल एम्बेसी अबुधाबीको वेबसाइटमा गएर पनि यहाँले हेर्न सक्नुहुन्छ। अहिलेसम्म उहाँले राख्नु भएको छैन, सायद केही दिनमा राख्नुहुन्छ होला र नेपाल एम्बेसीले पनि पक्कै यो चिजहरूमा सहयोग गर्नेछ। त्योभन्दा बाहेक हाम्रो फेसबुकमा तपाईँ जोडिनु भयो भने पनि त्यहाँनिर धेरै कुराहरू हामी प्रश्न उत्तर गर्ने गर्छौँ। यहाँहरूका केही क्वेसन छ भने फेसबुकमा यहाँले सोध्न सक्नुहुन्छ, साथै कमेन्टमा पनि सोध्न सक्नुहुनेछ तपाईँसँग भएका क्वेसनहरू, मसँग भएका एन्सरहरू र पाइन सक्ने र खोजिन सक्ने एन्सरहरू यहाँलाई दिने मैले कोसिस गर्नेछु। यो भयो एमनेस्टीको बारेमा छोटो जानकारी। र इलिगलबाट लिगल पनि हुन सकिन्छ अथवा आफ्नो कन्ट्री जान पनि सकिन्छ। एकदम बी क्लियर हुनुहोला। अर्को एउटा कुरा यहाँले बताउँ, ब्यान कुनै पनि कन्डिसनमा हुँदैन, एउटा कन्डिसनमा ब्यान हुन्छ। ब्यान हुने कन्डिसन के हो भने तपाईँ रियल बाटोबाट नआइकन बाहिर बाहिरतिरबाट आउनु भएको थियो इनकेस भने, जस्तै अरू अरू ठाउँबाट।
ईलिगल रूपमा प्रवेश गरेको खण्डमा 2 वर्षको ब्यान हुन्छ, तर फाइन लाग्दैन। त्यो कारणले गर्दाखेरि पनि यहाँहरूले कसैले तपाईँलाई ठग्न खोज्यो भने बुझ्न सक्नुहुन्छ। ब्यान अरू कुनै पनि कन्डिसनहरूमा ब्यान हुँदैन। ट्राभल्स र टुरिस्ट भिजामा आएर, भिजिट भिजामा आएर या काम गर्दा गर्दै अन्त काम गरेर या काम गर्दा गर्दै भागेर कुनै पनि कन्डिसनहरूमा अरूमा ब्यान हुँदैन, तर त्यो कन्डिसनमा चाहिँ ब्यान हुन्छ। तपाईँ इलिगल आउनुभएको भने त्यो चाहिँ ध्यान दिनुहोला। यसको साथै हस्त अहिलेको यो भिडियोबाट म आगे चाहन्छु आरपी सृजन। अर्को भिडियोमा फेरि यहाँहरूसँग भेटघाट हुने नै छ। सो हरेक सोमबार एउटा भिडियो आउने गर्छ, त्यो भिडियोको नाम हो काम लाग्ने कुरा। त्यसमा हामी सर्टकट जानकारीहरू राख्ने गर्छौँ भने यसमा एउटा विषयसँग सम्बन्धित अलिकति लामो जानकारी मैले राख्ने गर्छु, त्यसलाई अलिकति ब्रिफिङमा राख्ने गर्छु। आज मैले एमनेस्टीसँग सम्बन्धित त्यो जानकारी राखेँ। आउने हप्तामा, आउने महिनामा काम लाग्ने, आउने पुरै 3 महिनासम्म काम लाग्ने चिजहरू हुन्। कोही पनि मान्छे इलिगल भएर यहाँ नरहन्, हाम्रा सबै नेपालीहरू लिगल हुनुपर्छ र कोही इलिगल भएर इनकेस बाध्यताले इलिगल हुनुभएको छ भने यो मौका कसैको हातबाट पनि नछुटोस् भन्ने मेरो चाहना हो र आशा छ यहाँले यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई धेरैभन्दा धेरै ठाउँहरूमा सेयर गर्नुहुनेछ। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मनमा लागेका कुरा र केही क्वेसनहरू छन् भने यहाँले सोध्न सक्नुहुनेछ। र अन्तिममा च्यानलमा आउने विषयवस्तुहरू यहाँलाई मनपर्छन् भने च्यानललाई सब्सक्राइब गरेर साइडमा घन्टी सत्य दबाउनु भयो भने मैले राख्ने हरेक भिडियो यहाँले पाउनुहुनेछ। आउने हप्तामा मैले यहाँहरूसँग कुराकानी गर्नेछु या कुनै पनि विषयमा, एउटा विषयमा कुरा गर्ने क्रममा मैले दुबई ड्युटी फ्रीमा यहाँहरू जब अप्लाई गर्न चाहनुहुन्छ भने कसरी गर्न सकिन्छ भनेर राख्ने एउटा भिडियो बनाउन खोज्दैछु। यहाँहरू साथमा रहनुहोला। अहिलेसम्म साथमा हुनुहुन्छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much. यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।